ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
यस प्रकार मानिसको भाग्य कहाँ कसरी चम्कन्छ वा कसरी कहाँ झर्दछ, यसको ठिक्क निधो कसैले गर्न सक्दैन। गोमा ब्राह्मणी जो अत्यन्त दुःखको सागरमा पिल्सिरहेकी थिइन्, जीवनका प्रत्येक समयहरू उनका अत्यन्त दुःख साथ बितिरहेका थिए। अब केही उद्धार हुने छाँटकाटमा देखिन्छ। हे अगस्त्य मुनि, यसरी नै मानिसका जीवनहरू चल्दछन्। सुख दुःख यी कुम्हालेका चक्कर झैँ घुमिरहन्छन्, कहिले सुख कहिले दुःख। जसरी गोमा ब्राह्मणीले आफ्नो जीवनकालभरि नै प्राप्त गरेका दुःखलाई पनि सुख सम्झी निलिरहिन्। यदा कदा पीडाको अनुभव हुँदा आँसुबाट ती सब कुराहरू भित्रबाट बाहिर निकालिदिन्थिन्। अब उनको जीवनमा केही सुखको घाम झुल्केको छ। श्री कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लावण्य देशका लोकहरू नाना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइ जाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थालिरहेका थिए। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा पुरानो पाटीको मुनि सारा यी तमासाहरू हेरेर बसिरहेका थिए। लोकहरूको बीचमा अत्यन्त प्रतिस्पर्धा थियो। उसले आफ्नो यो होडलाई जितिदेला कि भन्ने डरले ऊभन्दा ऊ अगाडि हात्तीको अगाडि पर्न खोज्दथे। यसले गर्दा निकै तमासा जस्तै लाग्दथ्यो। धक्काधक्की मुक्का मुक्की पनि हुँदथ्यो कहिलेकाहीँ।
स्थिति यस्तोसम्म पर्न आयो कि राज सैनिकहरूले ती लोकहरूलाई कहिलेकाहीँ हटाउनु पनि पर्दथ्यो। तर हात्ती भने यी सबलाई ध्यान नदिई केवल अगाडि बढ्दै थियो, बढ्दै थियो। यतिकैमा जो हरिहर हात्तीमा प्रवेश गर्नुभएको थियो, नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा पहिराई सुवर्णका कलशले अभिषेक गरे। यो देखि कति अर्काका भाग्यको डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो, यो भन्न थाले। हो हल्ला भयो, हल्ला खल्ला हुन थाल्यो। जो अघि तमासे झैँ भई हात्तीका वरिपरि दगुर्न थालेका थिए, तिनीहरूले गुनासा गर्न थाले, कराउन थाले। हेर्दै कमजोर र अत्यन्त निरीह लाग्ने यो ब्राह्मण अब कसरी राजा हुन सक्दछ? तर त्यतिकै बेलामा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न। उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्ना कुम्भ स्थानमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमंगल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह पनि गराइदिए। यस प्रकार आफ्ना जीवनका सारा दिनहरू गरिबीमा बिताइरहेका नवराज ब्राह्मणले राज गति पाए। अब उनको राज्य अभिषेक गर्ने बेला भयो। राजपुत्री लावण्यवती र नवराजलाई एकै स्थानमा राखी गुरु पुरोहितले राज्य अभिषेकको पूर्ण प्रक्रिया सुरु गरे। हे महाराज, अहिलेसम्म राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुसमय निश्चय गरी अभिषेक लिनुहोस् भनेर भने। मन्त्रीहरूले यस प्रकारका सल्लाह उनलाई दिँदै थिए कि चाँडै नै राज्य अभिषेक भइहाल्नु पर्दछ। तब नवराज भन्दछन्, हे मन्त्री हो, मेरी माता महतारी छँदै अरूसँग म कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलंकार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। अनि गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ। उहाँले तपाईँलाई लिन पठाउँदा म यहाँ आइपुगेँ। मन्त्रीले बिन्ती गरे, वस्त्र अलंकार पाल्की ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलंकार पहिरी गोमा लावण्य देशतर्फ लाग्न थाले। नगरभरि हल्ला खल्ला फैलियो। नवराज राजा भएका कुरा यसअघि नै त्यस नगरका मानिसले थाहा पाइसकेका थिए। बिस्तारै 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 गोमा ब्राह्मणीका त्यो छाप्रोको वरिपरि मानिसहरूको भिड बढ्दै गइरहेको थियो। जब चन्द्रज्योति नगरबाट गोमा ब्राह्मणी बिदा हुने भइन्, त्यस नगरका स्त्रीहरूले चाल पाएर हतारिएर जाँदा कतिको कपालको केस फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकोदेखि हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्। आज राजमाता भइन्। भाग्यले मानिसलाई कहाँ पुर्याउँछ त्यो कसलाई के थाहा हुन्छ र?
केही मानिसहरू कानी खुसी गर्दै थिए। हेर त, हेर त, अब कतिको उज्यालोदेखि कति तेज बढिएको छ गोमा ब्राह्मणीको। गोमा ब्राह्मणी पालकीमा बसे, सारा लोकहरूलाई हेरिन्। लोकहरूले हात हल्लाए। आफ्ना यजमानहरू जसले यतिन्जेलसम्म सहयोग गर्दै आइरहेका थिए, सारा उनीको समीपमा पुगिन्, सबलाई प्रणाम गरिन् र आफ्नो जीवनमा भएका ती दुःखका दिनहरूमा सहयोग गरे बापत सबैलाई धन्यवाद भनिन्। बिस्तारै बिस्तारै गोमा ब्राह्मणी लावण्य देशतर्फ लागिन्। चन्द्रज्योति नगरका ती नगरवासीहरूको सबैको आँखामा आँसु थियो। त्यही पनि सबै यही भन्दै थिए, भाग्यले कसलाई कहाँ कसरी साथ दिन्छ के थाहा, सहनुपर्छ, दुःखमा सहेर नै सुख पाइन्छ, दुःखमा आत्तिएर सुख कहिले भोग गर्न पाइँदैन। दुःख नै सुखको सुरुवात हो, दुःखबाट नै सुख जन्मिन्छ। प्रतीक्षा गरिरहे समयले सबैलाई त्यस कुराको अनुभूति गराइदिन्छ। हेर त गोमा ब्राह्मणी कति दुःख सहेर बसेकी थिइन्, कति पीडा थियो उनको मनमा। सानै उमेरमा 7 वर्षकी हुँदा 70 वर्षको वृद्धासँग बिहा भएको थियो। त्यो वृद्ध पनि छोडेर गई आफ्नो प्राण त्याग गरे। छोरा पनि धेरै समयको लागि बाहिर गयो। दुःखको समयमा बुहारीले पनि साथ दिएनन्। हेर त कति दुःख सहेर बसेकी थिइन् गोमा ब्राह्मणी, आज राजमाता भइन्। लोकहरू यसरी कुरा गर्दै थिए। बिस्तारै बिस्तारै गोमा ब्राह्मणीको पालकी पनि अगाडि बढ्न थाल्यो। उता गोमा ब्राह्मणी लावण्य देशको नजिकमा पुगे। नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत वाद्य गई गर्दै सिन्दूर यात्रा गरेर दरबारमा लगे। लोकहरूको बीचमा एक पर्व झैं प्रसङ्ग थियो। सारा राजधानीहरू सिँगारिएका थिए, झल्ला पताकाहरू यत्रतत्र राखिएका थिए। जब गोमा ब्राह्मणी राजदरबारभित्र प्रवेश गरिन्, फूलको वर्षा भयो। उनले हिँड्ने हरेक पथमा फूल वर्षाइएका थिए। जब दरबारभित्र प्रवेश गरिन् अनि दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्य अभिषेक दिए। राज्य अभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर बिदा गरे। तब उपस्थित सारा जनहरू आफआफ्नो आश्रमतर्फ लागे। गोमा ब्राह्मणी यही नै सोच्दै थिइन्, वास्तवमा हो रहेछ, जीवन कुमालेको चक्र जस्तै रहेछ, कुन दिन के आइपर्दछ कसलाई के थाहा हुन्छ र। हे स्वस्थानी माता, हजुरको कृपाबाट मैले आज यस सुदिनलाई देख्न पाएँ, म धन्य रहेछु। हे परमेश्वर परमात्मा, म धन्य रहेछु। बारम्बार श्री स्वस्थानीलाई गोमा ब्राह्मणले प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे भाग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाम नवराज राज्य अभिषेकको नाममा पञ्चविंश अध्याय।
ॐ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।